What's up guys, so के छ, सबैजना सन्चै हुनुहुन्छ होला। मेरो भिडियो चाहिँ एक दिनको ग्याप भयो होइन, I'm so sorry for that. र आज चाहिँ मेरो चाहिँ दराज हल रहेको छ 11/11 को। I hope सबैजनाले केही न केही सामानहरू किन्नुभयो होला र मैले पनि केही सामानहरू किनेको छु जुन चाहिँ मलाई मस्ट भनौँ न एसेन्सियल सामानहरू मात्रै हो। त्योभन्दा बाहेक मैले अरू केही पनि किनेको छैन र मैले के कति खर्च गरेँ भनेर म त्यो लिस्ट आउट गरिदिन्छु तपाईँहरूलाई अन्तिममा भिडियोमा होइन। र स्पेसिफिक सामानको चाहिँ कति कति प्राइस पऱ्यो म त्यो पनि हालिदिन्छु 11/11 को सेलमा अल टुगेदर डिस्काउन्ट सिस्काउन्ट सबै गरेर नै। So let's begin our video. सबैभन्दा सुरुमा चाहिँ म सानो प्याकेजदेखि सुरु गर्छु है। मसँग ठुलो ठुलो प्याकेजहरू पनि छ। सबैभन्दा सानो चाहिँ यही हो जस्तो लाग्छ। यो चाहिँ मैले गुवासा ल्याएको हो, तपाईँलाई थाहै होला गुवासा। मलाई चाहिँ एकदमै किन्न मन थियो क्या, त्यही भएर मैले किने हो, अरू त खासै केही होइन। वाउ, स्टेनलेस गुवासा मलाई अस्तिदेखि मगाउन मन थियो होइन। यस्तो खालको चाहिँ ठुलो खालको चाहिँ क्वाइट अ बिग, त्यो सानो सानो उयो गर्ने भन्दै थियो नि स्टेनलेस, दामी लाग्यो मलाई। त्यो दुईवटा, एउटा चाहिँ प्याकेज खोलिसकेँ, दुईवटा भनौँ न, दुईवटा खोलिसकेँ र तर पनि त्यसको चाहिँ म सामानहरू देखाउँछु होइन। अर्को यो रहेको छ, यो चाहिँ यो मेकअप ब्याग हो। यो चाहिँ मैले खास गरी मम्मीलाई मगाइदिए हो, मलाई होइन। मेरो गुवासा चाहिँ मेरो थियो भने चाहिँ यो चाहिँ मम्मीको लागि हो, मैले मेकअप ब्याग मगाइदिएको। मम्मी त्यही हुनुहुन्छ है। तर कस्तो सानो रहेछ त मा, सोचेको भन्दा त। ए उयो खालके रहेछ क्या, स्पेस चाहिँ धेरै भएको खालके रहेछ यी, तर राम्रो पकेट रहेछ। सस्तै परेको थियो, त्यस्तो महँगो त परेन, तर पनि अलिक ठुलो होला कि भनेर सोचेको थिएँ, त्यस्तो ठुलो चाहिँ रहेन रहेछ। यस्तो साइडमा चाहिँ रड स्टिल टाइपको छ, यसलाई चाहिँ एउटै प्लेसमा राख्ने रहेछ टक्कसँगले। स्पेसियस, यतिको ठिकै हो, सबै आँटिहाल्छ होला सामान है तपाईँको। I think केही सामान त्यही उयो त हुन्छ, यतिमा आँट्छ होला। यो एउटा भयो। अर्को छ मसँग यो प्याकेज, यसमा चाहिँ के छ, यसमा पिरियड कप हो जस्तो लाग्यो मलाई चाहिँ हो। आउँदा चाहिँ सामान चाहिँ कत्रो कत्रो प्याकेजमा आउने होइन। हो यस, यो मेन्स्ट्रुअल कपको लागि वास गर्नको लागि लिएर आएको त्यो पनि। यस्तो कस भयो ल। तर कस्तो हाफ थोरै यति अलिकति बेसी होइन रहेछ नि, अब कस्तो हुन्छ हेरौँ। ड्याउनु। अनि यो मैले स्टेरिलाइजिङ कन्टेनर पनि मगाएको होइन, किनभने अरू भाँडाहरू कति उयो हुन्छ नि त, त्यो बोकेर हिँडिराख्नुभन्दा त यो त ए ल यसैको लागि यो स्पेसिफिक भनेर हेर्दा पनि ठक्क हुन्छ नि त। अनि उयो पनि भयो क्या, अलिकति हुन्छ भनेर पनि हो। ल्याएको ल्या, यस्तो साइडमा टेप हुँदो रहेछ फेरि। यो टेप चाहिँ मलाई मनै पर्दैन क्या, हातमा च्याप च्याप हुन्छ यस्तोको टेपहरू होइन। त प्रायः जस्तो डिपार्टमेन्ट स्टोरतिर नै हामी सामानहरू किन्न जान्छौँ नि, त्यस्तो पनि त्यस्तै हुन्छ नि। काटिन्छ यसरी। ल यसको चाहिँ बट्टा भइहाल्यो। यो के छ, how to use भनेर रहेछ यो चाहिँ, सम प्रोसिजर्सहरू। र यहाँ रहेको छ कप चाहिँ, एक कप अरे पिरियड स्टेरिलाइज कन्टेनर प्याक यस्तो हुन्छ, यही हो। यसलाई अब यहाँभित्र हाल्यो त्यो के अरे मसँग त्यो छ नि कप वासको, त्यो हाल्यो यहाँभित्र। अनि हालेर यसलाई छोडिदियो क्या यसरी।
अनि राख्न पनि सजिलो क्या, यो सिलिकनको हुन्छ, यसरी टक्क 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 गरेर। अब हेरौँ यसको बारेमा अरू केही छ भने I just make detail video होइन भोलिको दिनमा। यो चाहिँ नर्मल हल मात्रै हो। ल यसरी सक्यो अनि फिनिस्ड। बट्टाहरू नै राम्रो नि मा यसको।
रात पऱ्यो, राति भइसक्यो क्या साथीहरू सबैजना।
राति नै भिडियो हुने चाहिँ राति त हुन्छ होला कि के भन्नुहुन्छ हौ। ल कप त देखाउनु पर्दैन होला, नर्मली सबैजनाले मेरो यो कलरको कप छ पहिलाको नि, पहिलाको चाहिँ मैले लगभग 3-4 वर्षै भइसक्यो चलाएको, त्यही भएर चाहिँ चेन्ज गर्ने बेला भएको छ। ओके, मसँग यो जेमेरीको एलइडी डिस्प्ले लाइट है, यो चाहिँ विथ आरजिबी भएको, यसमा डिफ्रेन्ट मोडहरू छ होइन। यिनीहरूको पनि म स्पेसिफिक डिफ्रेन्ट डिफ्रेन्ट भिडियोहरू बनाउँछु। अहिलेको चाहिँ यो लिटरली अल एबाउट लाइक दराजमा मात्रै सामानहरू मैले के के किन्नु भनेर यो मैले अस्ति नै खोलिसकेको हो। यसको चाहिँ मलाई एकदमै खतरा लाग्यो होइन, मलाई पनि मन पऱ्यो, एकदम उज्यालो दिन्छ कि मलाई चाहिँ स्पेसली नाइट भिजनको लागि चाहिँ काम दिन्छ भनेर हो क्या यो चाहिँ। तपाईँहरूको एउटा क्लिप आउँछ, अनि योहरू के के नट बल्टुहरू के के छ यसकै हो यो सबै। ल अनि त्यो काम चलिरहेछ, अनि किन अर्को उयो गर्ने भनेर गरेको पनि छुइनँ। यत्रो छ साइज चाहिँ, जस्ट आफ्नो हातको साइज जत्रो मात्रै छ होइन, पाम साइज मात्रै, यत्रो नै आउने कि बा योभन्दा ठुलो पनि हुन्छ कि त्यो चाहिँ मलाई थाहा भएन होइन। तर खतरा छ क्या लाइट चाहिँ, दामी। यो के हो मलाई थाहा भएन, let me guess. हेरौँ ल भित्रै खोलेर भयो। 11-11 सेलमा त्यो कमेन्ट गर्नु होला अनि let me know है। यो मैले जुन अस्ति पनि कुरा गरेको थिएँ, अस्तिको भ्लगमा पनि मैले हालेको थिएँ, यो चाहिँ मैले वेदान्ताको यानि कि हाम्रो श्रृङ्खला खतिवडाको चाहिँ यो ब्रान्ड हो होइन। योबाट चाहिँ मैले बडी मोइस्चराइजिङ ओइल मगाएको थिएँ। लिटरली पहिला चाहिँ म उयसको युज गर्थेँ, बटर समथिङ के थियो, जुवासको युज गर्थेँ। त्यसले चाहिँ जस्ट लाइन्जेल मात्रै एकछिन त्यो टल्के जस्तो हुने, तर त्यस्तो थिएन क्या। मैले धेरै यसको रिभ्यू एकदम पोजिटिभ पोजिटिभ सुनिरहेको थिएँ। अब let's try it होइन। दुईवटा ल्याएको छु मैले, किनभने एउटा मम्मीको लागि एउटा मेरो लागि, किनभने मम्मीलाई चाहिँ मस्ट एसेन्सियल हो। जाडोमा चाहिँ म जहिले पनि एउटा भनौँ न मोइस्चराइजिङ समथिङ आफ्नो जिउको लागि नुहाउने बित्तिकै युज गर्न मिल्नको लागि चाहिँ म दिइरहेको हुन्छु होइन। र यसपालि चाहिँ मैले ओइलमा स्विच गरेको छु। पहिला चाहिँ क्रिम युज गर्थेँ भने यो चाहिँ मलाई धेरै चाहिएको चिज हो होइन। जस्तै हामीसँग भएको मसिनो मसिनो ब्यागहरू छ नि, त्योहरू चाहिँ अब राख्न ओर्न उयो हुन्छ नि त, त्यो भएपछि चाहिँ यो भयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो क्या। त्यही भएर मैले यो चाहिँ मगाएको छु। वा खरानी कलरमा आएको रहेछ, दामी। 6 पकेट हो, यता तिनवटा यता तिनवटा चाहिरहेको थियो नि, एकचोटि ट्राई गरौँ न भनेर मगाएको। वा दामी रहेछ, ड्यामेज त आएको छैन नि। ए यसमा त ठुलो ब्याग नै अट्ने रहेछ नि है, ठुलो रहेछ। वा दामी लाग्यो। यसको नि प्राइस ठिक ठिकै हो, त्यस्तो महँगो थिएन हौ सेलले गर्दा। राम्रो रहेछ यो। के छ यसमा, दुईवटा छ त सामान, येलो सिड अनि ब्ल्याक क्युमिन सिड चाहिँ मैले मगाएको छु होइन। कालो तिल र धतेलोलाई के भन्छ नेपालीमा? धतेलो धतुरो होइन, धतेलो तेल,
धतुरो धतुरो थाहा छ, त्यही धतुरो त्यसलाई धतेल भन्छ होला नि,
धतुरोलाई धतेल भन्छ अरे, धतुरोलाई।
पक्कै त्यसलाई नै होला नि।
म लाइटमा हेर्दै कुरा गराएँ यो चाहिँ, अरू चाहिँ त्यस्तो केही नसोच्नु। ओके, यो ठुलो साइजमा मगाएको हो मैले, योभन्दा नर्मली सानो साइजमा हुन्छ। यो दबाई जस्तो छ होइन। यो चाहिँ धतेलो सिड भइहाल्यो, यो चाहिँ धतेलो भइहाल्यो, यत्रो साइजमा छ, बोतलै रहेछ। ओके ल निस्क्यो है, निस्क्यो। यो प्याकेजिङ चाहिँ खत्रै हो। अब एक त सिसाको पनि होइन। यो चाहिँ ब्ल्याक क्युमिन सिड भयो, टक्कसँगले कालो तिलको। यो पनि सानो चाहिँ होइन होइन, तर पनि सानो नै हो। प्राइस चाहिँ प्याकेज यत्रो छ।
सरी, सामान पनि चित्त बुझ्दै होला होइन। ल यो चाहिँ के हो गेस गर्नु होला है तपाईँहरूले हेरेर पनि। अब यो चाहिँ एट्याच गर्नुपर्ने छ, अहिले डिट्याच छ सबै कुराहरू। अब हेरौँ, यो चाहिँ लिटरली यहाँ जे देखिरहनु भएको छ यही नै हो है। यो चाहिँ सु ऱ्याक रहेको छ। मैले चाहिँ अलिकति भनौँ न सबै उयो होस् भनेर, किनभने म जति पनि बाहिर जाने बेला हुन्छ त्यतिखेर मलाई कस्तो त्यो खोज्न गाह्रो हुन्छ क्या। अनि यो भयो भने चाहिँ टक्कसँग टक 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 मिलाएर राख्न सक्थेँ नि त। ल यो रहेको छ, यो चाहिँ मेरो प्यानल लाइट हो होइन। मैले एकदमै एकदमै धेरै समयदेखि किन्न खोजेको खोजेँ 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 होइन। मलाई जुन यो मेरो सानो आरजिबी लाइट छ नि त्योभन्दा सस्तो पऱ्यो क्या मलाई यो प्यानल लाइट चाहिँ। I don't know किन हो होइन, तर एकदमै सस्तो पऱ्यो यो चाहिँ। अब हेरौँ यसको युजेस होइन, सामानहरूको मेरो क्वालिटी पनि खत्तम हुन्छ नि त, त्यही भएर पनि सस्तो पर्न सक्छ। अब सामान हेरिसकेपछि थाहा हुन्छ। स्ट्यान्ड चाहिँ काम लाग्ने रहेन रहेछ। ल यो स्ट्यान्ड भइहाल्यो। स्ट्यान्ड चाहिँ त्यो हल्का खालको नै आएको रहेछ, यो चाहिँ अलिकति ड्युरेबल हुँदैन क्या। यो 800को रिङ लाइट किन्दाखेरि आउँछ नि जुन, त्यहीवाला छ है, तर अलिकति साइज पनि त्यही हो जस्तो लाग्यो नि मा, तर यसको मुनि चाहिँ हल्का फरक रहेछ हौ।
अब खोलेर हेर्दा भयो।
यो मुनि चाहिँ फरक रहेछ, यसको चाहिँ यो स्ट्यान्ड रहेछ, अरूको चाहिँ नर्मली स्ट्यान्ड हुँदैन। ए होइन रहेछ, नर्मली यही नै रहेछ। ल ल है, let's panel यही साइजमा होला सायद, यही साइजमा हेर्दा योभन्दा सानो त नहुनु पर्ने होइन, यतिसम्म चाहिँ रहेन रहेछ क्या। ल यस प्यानल लाइट ह्युज है, दामी नै रहेछ। ल ट्राई गर्छु, ट्राई गरेर हेर्छु म कस्तो छ होइन। कस्तो चपबोर्ड जस्तो देखिरहेको क्या नि,
कटिङ गर्ने।
तर राम्रो रहेछ जस्तो लाग्यो। अब मुनि कनेक्ट गरेर हेरौँ के हुन्छ होइन। मुनि लगेर गर्छु, माथि रात परिसक्यो नि त। वा उता पर कस्तो राम्रो देखिरहेको छ यार आकाश। ल मुनि गएर हामी ट्राई गरौँ होइन। अनि यसको म तपाईँहरूलाई भिडियो आइन्जेलसम्ममा चाहिँ सबै रिभ्यूहरू पनि आइसक्छ यसको, अनि अलङ विथ प्राइस अनि कुन स्टोरबाट ल्याएको त्यो सबै कुराहरू म भिडियोमा फुल डिस्क्रिप्सनको साथ मेन्सन गरिदिन्छु। डिस्क्रिप्सनमा गएर हेर्नुहोस् कुन स्टोरबाट मैले कति प्राइसमा किनेको हो भनेर। यो लिटरली नो होइन। अब अहिले रिसेन्टली चाहिँ छ कि छैन त्यो प्राइसमा म त्यो पनि चेक गर्छु। यदि छ भने पाउन सक्नुहुन्छ होला मेबी। 11 11 भनेको कति दिन पनि गएको छैन, अलमोस्ट 6 दिनको लागि चलेको थियो नि त। अनि let's see, यति नै हो मेरो सामानहरू चाहिँ लगभग होइन। तपाईँको लागि एउटा मेरो लागि होइन। पहिला त्यो जुवासकै त्यो उयो लाउनु भएको थियो नि बटरवाला, कस्तो लागेको थियो त्यतिखेर तपाईँलाई? हो त्यो
मैले बिर्सिसकेँ।
त्यो उयो हो बटरवाला बाथरुममा नुहाएपछि लाउनु भनेको थियो नि, कस्तो थियो भनेको?
राम्रै थियो।
ल तर कस्तो हल्का, ए प्लास्टिक रहेछ यो बोतल त। I love to do ASMR. फुल रहेछ, एप्रिकट। ओहो यो त यसो त टुक्लुक टुक्लुक आउने पो रहेछ। म त I think त्यो पिच पिच पम्पवाला होला भने त। ओके केही छैन, हामी प्याकेज यो खोलिहाल्यौँ, भइहाल्यो। एउटा आमाको लागि, एउटा मेरो लागि सोचिरहेको थिएँ होइन। अब कतिजनाले त यस्तोमा त पैसा खर्च गरेर भनेर होला होइन, मेरो आमाले पनि त्यही भन्नुहुन्छ होइन त।
हो, काठको नबनाएर।
कस्तो आजकल यस्तै स्ट्यान्डर्ड देखिन्छ क्या। काठको पनि बनाउनुपर्छ भोलि पर्सि म मेरो आफ्नै घर बनाएपछि बनाउँछु। ओके ल, ओहो यहाँ देखाउनु न, यस्तो चाहिँ कहिले मिलाइसक्नु होला ए भगवान्।
हेर्नु त लु, हाय तौबा, यसको क्याटलगहरू केही छैन जस्तो छ। हमा
क्याटलग हुँदैन यसको, सबै जोड्ने हो त्यो।
ऊ त्यो के हो?
खना न गटङटङ त्यहाँ त्यहाँ सोफामा हो त्यहाँ हो, त्यसरी टक्क। वाउ, आमामामा, सामान त
सक्यो।
र्याकको लागि है सामान यो चाहिँ
यसमा हेरौँ न ल। अब यो अनुसारले चाहिँ यो चाहिँ माथि माथिको भइहाल्यो होइन। यसलाई टक्क भित्रपट्टि गरेर टक्क टक्क यो राख्दा भइहाल्यो। यसको माथिको यसको अझै एउटा त होइन होला, यहाँ रहेछ। यो माथि माथिको भइहाल्यो। अब यसरी यसरी बनाउनु पर्यो। मुनिको एउटा यसरी जोड्नु पर्यो, मुनिको लागि यस्तो दिएको रहेछ सानसानो। रेडी भयो है। अब यहाँनिर के छ, यहाँदेखि यो एउटा मुनिको स्टेप भइहाल्यो। अब यसमा रड लाउनु पर्यो ठुलो ठुलो। अनि यो चाहिँ यस्तो साइडमा होला अभियसली। हो त। ओहो, खतरा हुने रहेछ नि, निकै ठुलो होइन र भन्नु त है, ठुलै हो नि।
हो।
के भयो चाहिँ? ए ओके, यसलाई लगाउँ सबैतिर। यो चाहिँ मजाले छिराउनु पर्यो नि।
दह्रो पाराले
सामानहरू चाहिँ कुनै पनि डिफेक्ट चाहिएन, त्यही ठुलो कुरो हो क्या नि। नत्र त मान्छेहरूको सुन्नुपर्छ, पीडै पीडा, कसैको के भयो रे, कसैको के भयो रे, के भयो।
लामो छोटो भयो होला।
ए यहाँ दुईजनै चाहिने रहेछ यहाँ। ल हामी यो आधीसम्म पुऱ्याउँछौँ अनि फेरि उयो गर्छौँ है। के यो त भत्क्या जस्तो रहेछ म, यहीँ भाँचेको रहेछ, यो होइन रहेछ, यताबाट ल्या यता निस्क्यो फेरि। ए ल, हामीले चाहिँ यो अनुसारले चाहिँ ठक्क हामीले रेडी गरिसक्यौँ दुईजना मिलेर। एकैछिनमा हुने रहेछ। मलाई त सुरुमा चाहिँ मसिनो सामान देखेर त कस्तो लागेको थियो। यी सामान चाहिँ हाम्रो टक्कसँगले रेडी भइसक्यो। दह्रो पनि छ, अलिकति प्रेस गरेर चाहिँ राख्नु पर्यो होइन, अरू त सबै ठिकै छ। स्टेनलेस भइसकेपछि होइन, यो खिया अर्डर राख्दा पनि हुँदैन होला हौ नि, मलाई त्यस्तो लाग्छ। यो प्लास्टिक रहेछ। ओके ल, अर्को भनेको चाहिँ म प्यानल लाइट पनि ट्राई गर्छु है, त्यो पनि देखाउँछु ल। मेरो जुन फ्यामिलीबाट हुन्छ मेरो क्लासको सबैजनाको चाहिँ रिमोटमा यसरी प्लास्टिक चाहिँ लगाएकै हुन्छ होला होइन, मेरो मात्रै होइन होला। इभन हाम्रो त टिभीको त्यो बाहिरको प्लास्टिक पनि उकाएको छैन कि, त्यत्तिकै छ। धनी मान्छेहरूले मात्रै हो कि उकाउन सक्ने भनेको। मा नजिकबाट देखाइदिउँ ल। यो छेउ देख्नुभयो नि, हो यो छेउको चाहिँ यो यस्तो आउँछ जुन, त्यसलाई चाहिँ हामीले यसरी छिराउने, ए उल्टो छिर्यो क्या, ए यहाँबाट माथिबाट हाल्ने, यसरी हालेर ओके हालिसकेपछि यसलाई यसरी एडजस्ट भइहाल्यो होइन।
र यसलाई बलियो बनाउनलाई यो स्क्रु छ हामीसँग, हामी यो स्क्रु लगाउँछौँ। यताबाट लगाऊँ न, कस्नु त पर्यो होइन कि यताबाट चाहिँ हाल्नु, यतैबाट हाल्दा ठिक होला। यो त उयो नै भएन नि त ठ्याक्कै। ए धेरै उयो माथि लगाएको छु, धेरै थिचेर। ल भयो, अब चाहिँ जान्छ। मेरो चाहिँ लाइटहरू चाहिँ फर्स्ट पर्चेस हो है। मैले यत्रो समयपछि चाहिँ म एकदम युट्युबलाई कन्टिन्युटी दिन्छु भनेर मैले पर्चेस गरेँ हो। सबैजनाले चाहिँ सब्सक्राइब गरेर सपोर्ट चाहिँ गरिदिनु होला। मेरो यत्रो धेरै इन्भेस्टमेन्टै हो नि त, फ्युचर रिटर्न्स आएन भने त होइन गाह्रै हुन्छ नि त। यो त कस्तो मेहनतको काम रहेछ त हौ। अनि कस्ता कस्ता बाफ्रे दुख्यो हौ यो। कस्ने नै ल्याउनुपर्छ है क्या हो, सलाई सलाई रेन्ज
मेहनत नगरी फल पाइन्छ? फल पाउनुको लागि केही काम गर्नुपर्छ।
कसिँदैन त हौ, केले कस्न मिल्थ्यो हौ। फुत्त छिरेन नि त यो, नत्र यसले चाहिँ उयो गर्न मिल्ने रहेछ कि। यता यता चाहिँ निकाल्नै पर्यो। योभन्दा त लुज त हुन्छ जस्तो चाहिँ मलाई लागेन। मा गाह्रो भयो साह्रै यो।
भयो त, छोड्दैन त, हुन्छ।
यता निस्किनु पर्यो नि त,
म उयो लिएर आइछु रेन्ज
पिलास छ
पिलासको छ, मिल्छ मिल्छ।
हुन त हुन्छ होला कि एकछिन न। कि यसले चाहिँ घुमाउनु, यसले घुमाउनु मिल्दैन, यता आउनै आँटेन, आइपुग्न लाग्यो। यो प्यानललाईको यो जोड्ने जुन छ नि, यो मलाई कन्फ्युजन भएको, यो चाहिँ अलिकति पेचकसले कसेर गर्नुपर्ने रहेछ क्या। अनि here is the difference होइन, लाइट एकदमै राम्रो छ, एकदमै खतरा लाग्यो मलाई चाहिँ, I love it है। एकदमै उज्यालो न उज्यालो छ। अनि यतिकै ठिकै भन्छु म त। रिमोट चाहिँ विदाउट ब्याट्री आएको रहेछ, यसलाई चाहिँ ब्याट्री लाउने बेला भयो।